सम्माननीय सभामुख महोदय, म जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय यस सदनमा राख्न चाहन्छु। सरकारले इम्बाेस्ट नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय गरेको छ, तर वर्तमान परिस्थितिमा यसले जनतालाई थप शास्ति मात्र बढाएको छ। सवारी प्रयोग गर्ने आम जनतामाथि पहिले नै धेरै भार छ। गाडी किन्न साथ उच्च कर, हरेक वर्ष अनिवार्य बिमा, सडक कर तिर्न लामो लाइन र लाइसेन्स बनाउन फारम परीक्षा र लामो प्रतीक्षा। यहाँ जनताको तहबाट प्रश्न उठेका छन्, इम्बाेस्ट नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्रविधि, सेवा केन्द्र र जनशक्ति छन्? जब हजारौँ नागरिकले वर्षौँ कुर्दा पनि लाइसेन्स पाएका छैनन्, कर तिर्न दिनभर लाइन बस्नु परेको छ। यस्तो अवस्थामा इम्बाेस्ट नम्बर प्लेट किन अनिवार्य गरिँदैछ? त्यो पनि नम्बर अङ्ग्रेजीमै किन? आम जनताले हाम्रो भाषा र भावनासँग जोडेर पनि प्रश्न उठाएका छन्। त्यसैले मेरो विनम्र आग्रह छ, सरकारले तत्काल इम्बाेस्ट नम्बर प्लेटको कार्यान्वयन स्थगित गरी आवश्यक पूर्वाधार, प्रविधि र जनचेतना सुनिश्चित गरेपछि मात्र चरणबद्ध रूपमा अघि बढाइयोस्। धन्यवाद।
माननीय सदस्य।
सम्माननीय सभामुख महोदय, हामी संस्कारमा सम्भावना खोजिरहेका छौँ। हामी राजनीतिक संस्कारमा यो देश निर्माणको सम्भावना खोजिरहेका छौँ। हामी संविधानका ती पवित्र शब्दहरू, ती शब्दहरूका मर्म र भावना अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ, यो लोकतन्त्रलाई सुदृढ लोकतन्त्र कसरी बनाउन सकिन्छ, आम नागरिकले अनुभूत गर्ने लोकतन्त्र कसरी बनाउन सकिन्छ भनेर हाम्रो दल र हामी दृढ छौँ, स्पष्ट छौँ। सम्माननीय सभामुख महोदय, हामी विगत 95 दिनदेखि आन्दोलित छौँ। भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन। सभामुख महोदय, राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन। यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। त्यो छायाले लोकतन्त्र सेपिलो बनेको छ, लोकतन्त्र त्यो सेपमा परेको छ। त्यो सेपका कारणले लोकतन्त्र उठ्न सकेको छैन। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्। 84मा आम नागरिकले राखेको हिसाबको हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क बौरिनेछ, उठ्नेछ। 84मा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईँहरू बोल्ने ठाउँ हुँदैन। हाम्रा 2 मिनटका लागि तपाईँहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ, आरोप गरिरहनु।
सभामुख महोदय, कतै उखु किसानहरूको आन्दोलन छ, कतै दुध किसानहरूको आन्दोलन, कतै खानेपानीका समस्या छन्, कतै बाटो अवरुद्धका कुराहरू। यी समस्याहरूमा एउटा अर्को नयाँ समस्या पनि थपियो सभामुख महोदय। स्वास्थ्य मन्त्रालयले भर्खरै एउटा एकीकृत एम्बुलेन्स सञ्चालन कार्यविधि जारी गरेको छ। सो कार्यविधिले गर्दाखेरि परोपकारी संस्थाहरू, स्थानीय अरू सरकारहरू, अरू अन्य संस्थाहरूले एम्बुलेन्स सेवा सञ्चालन गर्न रोक लगाएको छ र लामो समयदेखि नियमित रूपमा सञ्चालित एम्बुलेन्स सेवा अचानक अवरुद्ध हुँदा, रोकिँदा आज बिरामीहरूले सेवा पाउने अवस्था भइरहेको छैन। दूर दराजमा सेवा दिएका एम्बुलेन्सहरू चल्न पाइरहेका छैनन् र त्यति मात्र होइन, यी एम्बुलेन्स थन्किएपछि त्यसको स्वास्थ्य सेवाले मात्रै सञ्चालन गर्न पाउने, स्वास्थ्यसँग सम्बन्धित अस्पतालले मात्रै गर्न पाउने भन्ने कुराले आज समस्याहरू पैदा भएको छ र 3000 भन्दा बढी एम्बुलेन्सहरू थन्किएका छन् र त्यसका चालकहरू बेरोजगार भएका छन्। कार्यविधिले सञ्चालन योग्य एम्बुलेन्सहरूलाई पनि सञ्चालन गर्न नदिएकोले अनावश्यक आयातलाई प्रोत्साहन गर्ने देखिएको छ। साथै अस्पताल बाहेक अन्य परोपकारी संस्थाहरूले एम्बुलेन्स सञ्चालन गर्न नदिँदा स्वास्थ्य संस्थाको सिन्डिकेट हुने, परोपकारी संस्थाहरूले काम गर्न नपाउने, वञ्चित हुने, बिरामीहरूले गरिबहरूले सेवा नपाउने अवस्था सिर्जना हुँदैछ। सभामुख महोदय, यो यस्तो अवस्था सिर्जना हुन नदिनका लागि स्वास्थ्य मन्त्रालयले तत्काल ती समस्याहरू समाधान गरोस्, परोपकारी संस्थाहरूलाई एम्बुलेन्स सञ्चालन गर्न पाउने व्यवस्था गरोस्, दूरदराजमा सेवा उपलब्ध गराओस्, रोजगारबाट वञ्चित भएका ती चालकहरूलाई रोजगारको व्यवस्था गरोस् र एउटा उनीहरूको एउटा जायज मागहरू जे छ त्यो जायज मागहरूलाई पुरा गरोस्। एउटा संयुक्त एउटा आन्दोलन चलिरहेको छ। नेपालमा आन्दोलनकै खेती मात्रै फस्टाउने हो कि सेवाको खेतीलाई पनि फस्टाउने हो? सभामुख महोदय, सबैतिर आन्दोलन, किसानको आन्दोलन, दुधको आन्दोलन, उखुको आन्दोलन, अब एम्बुलेन्सको पनि आन्दोलन नहोस्। धन्यवाद।